उनी हुन् काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका 13 भैँसेपाटीकी कमला लामा। उनले आफ्नो उद्यमबाट पाएको सफलताको कथा सम्पूर्ण महिलाका लागि प्रेरणादायी बनेको छ। यो सफलता उनको 3 दशक लामो मेहनत र अथक प्रयासबाट सम्भव भएको हो। सानै उमेरदेखि व्यवसायमा लाग्नुपर्छ भन्ने सोच उनीमा थियो। उनी सानो हुँदा गाउँघरमा आमा बाबुले आफूले खाएर बचेको कृषि उपज भण्डारण गर्ने र बिक्री गर्ने गरेको देख्दै आएकी थिइन्। आफूले उपभोग गरेर बाँकी रहेको उत्पादनबाट पनि आम्दानी गर्न सकिने रहेछ भन्ने सोच उनीमा त्यति बेलै विकास भएको थियो। व्यावसायिक रूपमा उत्पादन नगरिएका तर आफूले खाएर बढी भएको कृषि उपज सङ्कलन गरेर व्यावसायिक स्वरूप दिने उनको सोचले नै जन्म भएको थियो झ्याम्बल कृषि फर्म उद्योग।
आफू खाएर स्टोरिङ गर्ने, सुकाएर राख्ने र अब बढी भएको बजारमा बिक्री वितरण गर्ने हामीले बच्चैदेखि देखेकोले गर्दा हामी त्यही सिकोमा आएर चाहिँ सिक्दै आउँदाखेरि चाहिँ यो सोच आएको।
गाउँमा खपत भएर बढी भएका लोकल आरु, नासपाती, आरु बखडा, लोकल काँचो आँप, भोगटे, हलुवा बेत जस्ता अमिला फलफुललाई सङ्कलन गरेर क्यान्डी बनाउने व्यवसायको सुरुवात यही सोचको परिणाम थियो। तरकारी उत्पादन गर्ने र बेच्ने कामबाट उनको उद्यमको सुरुवात भएको हो। तरकारी खेतीसँगै तरकारी खेर जान नदिन मस्यौरा उत्पादन सुरु भयो। सँगै हर्बल चिया बिक्रीको पनि काम गरिन्। उनले तितौरा बनाउने काम सुरु गरिन्। कमलाले लोकल तथा मौसमी र विशेष गरी अमिलो जातको फलफुल तथा बजारमा मूल्य नपाएको फलफुललाई ध्यान दिएर 7 वर्ष अघि तितौरा बनाउने काम गरेकी हुन्। उनलाई यो काम सुरु गर्न काठमाडौँ विश्वविद्यालयले सहयोग गरेको थियो।
नयाँ बिजनेस आइडियाहरूको खोजी गर्नुभएको छ, त्यहाँ पार्टिसिपेट भएँ। त्यसपछि विनर भइसके पछाडि चाहिँ यो बिजनेसको ग्रोथ बढ्दै बढ्दै गयो।
2000 रुपियाँ लगानी गरेर सुरु भएको व्यवसायमा अहिले 80 लाख लगानी भइसकेको छ। परिवार र आफन्तको सहयोग पाएकी कमलाले 12 जनालाई पूर्ण रोजगार र सिजनमा केही व्यक्तिलाई पार्ट टाइम रोजगारीमा जोड्दै आएकी छन्।
एउटा विद्यार्थी बिहान कलेज पढेर दिउँसोको पार्ट टाइम गर्नुहुने र एउटा हाउसवाइफहरूलाई सही समयको सदुपयोग गरोस् र लोकल फलफुललाई हाम्रो कच्चा पदार्थलाई चाहिँ सही सदुपयोग होस् भन्ने उद्देश्य हो हाम्रो चाहिँ।
व्यवसाय सुरु गरेको दिनदेखि कमलालाई कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। व्यवसाय सोचेको भन्दा राम्रो भएको छ। उनले खेर जाने भोगटेको बोक्राको समेत क्यान्डी बनाएर बजारमा पुर्याएकी छन्। ग्राहकले यसलाई असाध्यै मन पराएका कारण माग बढ्दै गएको छ। यसले गर्दा उनलाई काममा थप उत्साह बढेको छ।
जस्तै अमिलो जातको बोक्राको कसैले पनि यो बोक्रा आइटमलाई चाहिँ युजै गरेको थिएन। त्यो सोच मैले आफ्नै सोच आएर यसलाई फेरि आफ्नै मिहिनेत गरेर मसलाहरू आफ्नै सोचको आफ्नै रेसिपी राखेर बनाएर बजारमा लाँदाखेरि पहिलोचोटिमै वाउ भन्ने उहाँहरूको फिडब्याक आइसकेपछि स्टक राख्नु परेको छैन, माग बढ्दो छ।
कमलाले स्थानीय स्तरमै उत्पादन हुने फलफुललाई कच्चा पदार्थको रूपमा प्रयोग गर्दै आइरहेकी छन्। उनले गाउँमा मूल्य नपाएका तथा उपभोग गरेर बढी भई खेर जाने फलफुल सङ्कलन गरेकी छन्। यसले गर्दा एकातिर यत्तिकै खेर जाने वस्तु प्रयोग भइरहेको छ भने उत्पादन गर्ने किसानले पैसा समेत पाएका छन्। उनको परिवारको मुख्य आम्दानीको स्रोत यही उद्यम बनेको छ। व्यवसाय विस्तार गर्दा लिएको ऋण यहीँबाट आम्दानी गर्दै घटाउँदै लगेकी छन्। आफूले सिकेको सिपलाई उनले विभिन्न जिल्लामा पुगेर तालिमका माध्यमबाट अरू महिलालाई पनि हस्तान्तरण गर्दै आएकी छन्। उनी व्यवसायलाई व्यक्तिगत आम्दानीको स्रोत मात्रै नभई सामाजिक कार्यको रूपमा पनि बुझ्छिन्। उनको यही सोच, लगनशीलता र मेहनतको कदर गर्दै विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट सम्मान, प्रोत्साहन र सहयोग पाउने क्रम पनि बढ्दो छ। बागमती प्रदेश सरकार उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय बागमती प्रदेशले कमलालाई 2081 सालको प्रदेशभरकै सर्वोत्कृष्ट महिला उद्यमीका रूपमा सम्मानित समेत गरेको छ।
घरेलु कार्यालय काभ्रे जिल्लाबाट प्रविधि आएको छ अनि सामाजिक विकास मन्त्रालयबाट प्रविधि पुरस्कार भनेर भेजिटेबल ग्रेटर मेसिन हाम्रो मस्यौरोको लागि र चिप्सहरूको लागि भनेर त्यो मेसिन हामीलाई प्राप्त भएको छ। यो चाहिँ कोइका र काठमाडौँ युनिभर्सिटीले 5 लाख बिउ पुँजी भनेर दिए। अनि त्यसपछि आएर मलाई कृषि ज्ञान केन्द्र उत्कृष्ट पुरस्कारमा त्यो बेलामा हामीलाई 15,000 नगद थियो र हामीलाई अवार्ड पाएँ।